नेपाल भारत सहसचिव स्तरीय संयुक्त प्राविधिक टोलीको 17औं बैठकले विभिन्न 7 बुँदे सहमति गरेका हुन्। नेपालबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप कुमार देव र भारतबाट केन्द्रीय विद्युत प्राधिकरणका प्रमुख इन्जिनियर भगवान सहाय बैरवाको सहअध्यक्षतामा कार्तिक 17 र 18 गते पोखरामा बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा नेपाल र भारतबीचको प्रमुख अन्तर्देशीय प्रसारण पूर्वाधार ढल्केबर मुजफ्फरपुर र ढल्केबर सीतामढी प्रसारण लाइन मार्फत विद्युतीय आदानप्रदान क्षमताको पुनर्मूल्याङ्कन गरिएको छ। पुनर्मूल्याङ्कन अनुसार नेपालले अब भारतलाई 1500 मेगावाटसम्म विद्युत निर्यात र 14 मेगावाटसम्म आयात गर्न सक्ने क्षमता कायम भएको छ। नयाँ बुटवल गोरखपुर 400 केभी लाइनलाई अस्थायी रूपमा 220 केभीमा सञ्चालन गर्ने व्यवस्था मिलाउने सहमति पनि भएको छ। उक्त प्रसारण लाइन मार्फत विद्युत आयात निर्यात क्षमताको सम्बन्धमा उत्तर प्रदेश ट्रान्समिसन कम्पनीसँग थप बैठक 15 दिनभित्र गर्ने सहमति भएको छ। यस्तै चमेलिया जौलजीबी 220 केभी डबल सर्किट प्रसारण लाइनको दुवै देशको संयुक्त डिपिआर नोभेम्बर 2025 भित्र तयार गर्ने सहमति भएको छ। दुवै देशबीच उक्त प्रसारण लाइन 2027 डिसेम्बरसम्म सम्पन्न गर्ने गरी कार्य अगाडि बढाउने सहमति भएको छ। यस्तै Nijgadh Motihari 400 KV double circuit line, Lamhi Lucknow 400 KV line र ढल्केबर मुजफ्फरपुर 400 केभी लाइनको अध्ययन संयुक्त रूपमा गरी डिपिआर तयार गर्ने सहमति पनि भएको छ।